शेयर शिक्षामा तपाईलाई धेरै धेरै नमस्कार तथा स्वागत छ। पहिले यो कमेन्ट पढ्नुस्। प्रकाश खड्काले भन्नुहुन्छ, यो विषयमा एउटा भिडियो बनाइदिनु न सर, कति धेरैलाई थाहा हुँदैन कोल्याटरल लिमिट भनेको के हो, कसरी हाल्ने, ब्रोकरले लिमिट हालिदिए बापत इन्ट्रेस्ट लिन्छ कि लिँदैन, लिने भए के कसरी लिन्छ, यसको फाइदा के हो, बेफाइदा के हुन्छ, लिमिट हालेपछि ध्यान दिनुपर्ने कुरा के के हुन् लगायत सबै कुरा आउने गरी बिगिनरलाई केन्द्रित हुने गरी भिडियो बनाइदिनु पर्यो सर भनेर भन्नुभयो। यो प्रश्नहरू धेरै आउँछ, मलाई फोन गरेर पनि सोध्नुहुन्छ, मैले स्क्रिन सेयर गरेर पनि सिकाइदिएको छु र कतिजनाले मेरो घरमै पनि आएर सिक्नुभएको छ। र आज यो तपाईँले सोधेको प्रश्नको चाहिँ मैले सानो कन्टेन्ट नै लिएर आएँ, त्यसो गर्दा धेरैलाई फाइदा होला भनेर। सबभन्दा पहिले कोल्याटरल लिमिट भनेको के हो भन्ने कुरा गरौँ। कोल्याटरल लिमिट भनेको चाहिँ तपाईँलाई सेयर किन्नलाई चाहिने लिमिट हो, तपाईँलाई बेच्नलाई लिमिट चाहिँदैन। किनभने सेयर किनेको त तपाईँ उधारोमा किन्नुहुन्छ, आजै त तपाईँले पैसा दिनुहुन्न, भोलि पैसा अथवा पर्सि पैसा दिने हो। त्यो भनिसकेपछि त तपाईँलाई त ब्रोकरले त तपाईँमा रिस्क लिँदैछ, तपाईँलाई ऋण दिए जस्तो भयो। त्यसले गर्दा उसले तपाईँको स्थिति, तपाईँको व्यापार व्यवहार सबै हेरेर एउटा लिमिट हालिदिन्छ, त्यो लिमिटसम्म मात्रै तपाईँले किनबेच गर्न पाउनुहुन्छ। र यदि तपाईँलाई चिन्दैन, नयाँ हुनुहुन्छ, तपाईँलाई विश्वास लागेन भने उसले तपाईँलाई लिमिट फ्रीमा दिँदैन, तपाईँले क्यास हाल्नुपर्छ। 1 लाखको सेयर किन्नुपर्ने छ भने पहिले 1 लाख रुपियाँ सिस्टममा हाल्नु पर्यो, अनि त्यो 1 लाखले तपाईँलाई 1 लाखको खरिद गर्न दिन्छ। अहिले तपाईँलाई म त्यो सबै डिटेलै सिकाउँछु। तपाईँलाई यो थाहा छँदैछ, यो लगइन गर्ने, म टिएमएसमा गएँ, यहाँ ट्रेड म्यानेजमेन्ट सिस्टम देख्नुभयो। अब नयाँ नयाँ ब्रोकरहरूको सिस्टम पनि एउटा अर्को पनि ल्याएको छ, यो चाहिँ पहिलेदेखि नेप्सेको सिस्टम हो, त्यसमा पनि यस्तै यस्तै नै होला, मसित त्यो चाहिँ छैन, तर धेरै चलाउने यही नै हो। र त्यसपछि तपाईँले कोल्याटरल बुझ्नलाई जानुपर्ने चाहिँ यो मध्ये यो यहाँ एउटा फन्ड म्यानेजमेन्ट भन्ने चाहिँ यसमा तपाईँले क्लिक गर्नु पर्यो। क्लिक गरेपछि यहाँ कोल्याटरल म्यानेजमेन्टमा जानु पर्यो। त्यसपछि पनि तपाईँले हेर्नलाई पहिले तपाईँको स्क्रिनमा के छ त कोल्याटरलको अवस्था भन्ने हेर्नलाई चाहिँ यो सबै छोडेर म्यानेज कोल्याटरल भन्नेमा जानु पर्यो। सबभन्दा पहिले यहाँ हेर्नुहोस्, कोल्याटरल क्यास कोल्याटरल भनेर चाहिँ यहाँ खाली छ, यहाँ नन क्यास कोल्याटरल खाली छ। यदि यो नन क्यास कोल्याटरलमा यहाँ 100 रुपियाँ थियो भने तपाईँले के बुझ्नु पर्यो भने तपाईँले पैसा जम्मा नगरिकन तपाईँलाई फ्रीमा ब्रोकरले यहाँ कोल्याटरल हालिदिएको रहेछ 100 रुपियाँ, तपाईँले 100 रुपियाँसम्मको सेयर किन्न सक्नुहुन्छ भन्ने हो। टपअप एमाउन्ट भनेको चाहिँ त्यो थपेको एमाउन्ट भने हो। क्रेडिट फर सेल अहिले वास्ता नगर्नुहोस्, कोल्याटरल एक्सपायरी पनि वास्ता नगर्नुहोस्, यति भए भयो। अब तर तपाईँलाई कोल्याटरल ब्रोकरले पत्याउँदैन, तपाईँलाई नै हाल्न लाउँछ भनेपछि तपाईँले हालेको पैसा चाहिँ यहाँ आएर रिफ्लेक्ट हुन्छ। जस्तो एक्जाम्पलको लागि तपाईँले 100 रुपियाँ कोल्याटरल ट्रान्सफर गर्नुभएको छ भने यहाँ यसरी 100 आएर बस्छ है। यो यहाँ भएको शून्य बिर्सिनुहोस्, मैले लेखेको रातो मात्रै, यो अक्षर यस्तै हो, मैले माउसबाट त्यति लेख्न जान्दिनँ। यो 100 भनेको भन्ने बुझ्नुहोस् है त। यहाँ अझ यो ल 100। त्यसपछि यहाँ अर्को एउटा चेक कोल्याटरल एमाउन्ट भन्ने छ, कति ब्रोकरले चाहिँ तपाईँलाई चेकमा पहिले एमाउन्ट लेखेर सही गरेर राख्छन्, त्यसको एमाउन्ट चाहिँ उनीहरूले राखेको हुन्छ आफ्नो भल्टमा, अनि यहाँ त्यसको एमाउन्ट रिफ्लेक्ट गरिदिन्छन्, अनि त्यति बराबरको तपाईँले सेयर किन्न सक्नुहुन्छ। फन्ड ट्रान्सफर एमाउन्ट भनेर त तपाईँले यहाँबाट ट्रान्सफर गर्दै ल्याउनुहुन्छ, पैसा ट्रान्सफर गर्दै ल्याउनु भयो भने चाहिँ यहाँ आएर देखिन्छ। अनि यो मल्टिप्लिकेसन फ्याक्टर सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। तपाईँले अस्ति नै एउटा सेभेनको सूचना पढ्नुभयो होला, 25% मिनिमम कोल्याटरल राखेर मात्रै सेयर खरिद गर्न दिने ब्रोकरले भनेको त पढ्नु होला। त्यो भनेको के भने त्यस्तो अवस्थामा यदि तपाईँलाई ब्रोकरले पत्याउँछ 25% मात्रै लिएर तपाईँलाई सेयर किन्न दिन्छ भने योमा 4 हुन्छ यो 1को ठाउँमा, अनि तपाईँलाई 100 जम्मा गरेपछि तपाईँको टोटल कोल्याटरल चाहिँ यहाँ 400 भनेर यहाँ यसरी आएर बस्छ। अनि यो भइसकेपछि तपाईँको अभाइलेबल कोल्याटरल पनि यहाँ 400 भएर बस्छ यसरी। यदि यहाँ 4 थियो भने, तर 1 भएपछि के हुन्छ त, यहाँ यो नभएर 100 नै हुन्छ। मल्टिप्लायरको चाहिँ त्यो हो। तर त्यो किन 1 किन 4 किन 2 पनि हुनसक्छ, तपाईँलाई ब्रोकरले कतिको पत्याउँछ भन्ने हो। तपाईँलाई पुरै पत्याउँछ भने त यही लिमिट हालिदिन्छ, तपाईँले यो क्यासको एरियामा हाल्दै हाल्नुहुन्न होइन त। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। र त्यसपछि मानव तपाईँको 100को यहाँ 1 थियो भनेपछि त 100 100 छ। तपाईँले दिनमा चाहिँ अघि दिउँसोतिर चाहिँ 100 रुपियाँको कोल्याटरल थियो, 50 रुपियाँको सेयर किन्नु हो भने त्यो 50 रुपियाँ युटिलाइज एमाउन्टमा यहाँ आउँछ। त्यसपछि तपाईँको यहाँ अभाइलेबल कोल्याटरल च्वाट्टै कति हुन्छ त, 50 मात्रै बाँकी रह्यो भने चाहिँ अर्को अर्डर तपाईँले 50सम्म मात्रै हाल्न पाउनुहुन्छ, अर्डरै हाल्न पाउनुहुन्न, किनबेच नहुने होइन। भनेपछि यो चाहिँ कोल्याटरल भनेको यही हो, स्क्रिन यस्तो नै हुन्छ। यदि यहाँ तपाईँलाई ब्रोकरले नै फ्रीमा मानिलिनु 100 रुपियाँ लिमिट हालिदिएको रहेछ, तपाईँले पनि हाल्नुभयो उसले पनि हालिदियो भने यो टोटल कोल्याटरलमा जोडिएर आउँछ, नत्र भने जता जसको छ त्यसकै आउँछ। तर टोटल कोल्याटरल यो अवस्था हो भने यो 100 हो भने अहिले तपाईँको 150 रहन्थ्यो भन्ने कुरा बुझ्नु पऱ्यो। र कोल्याटरलको स्क्रिन यो भयो, कोल्याटरलको अर्थ त्यो भयो।
अब तपाईँलाई मैले लाँदैछु। अब यो कसरी लोड गर्ने भन्ने पनि कुरा छ। लोड गर्ने चाहिँ तपाईँलाई म यहाँ जस्तो यहाँ म्यानेजमेन्ट, यो कोलाटरल म्यानेजमेन्ट भयो। अब तपाईँ लोडमा जानुहोस् है, कोलाटरल लोडमा जानुभयो। लोडमा गएपछि यो स्क्रिन आउँछ, सेलेक्ट ब्याङ्क भनेको छ। तपाईँले यहाँ अब तपाईँको ब्रोकर अनुसार हुन्छ, कसैको धेरै आउँछन् कसैको थोरै, तर कनेक्ट आइपिएस सबैको आउँछ। सो कनेक्ट आइपिएसमा जानुहोस्, त्यसपछि यहाँ वेबमा सेलेक्ट गर्नुहोस्। एमाउन्ट मानिलिउँ ल, मैले 1 लाख रुपियाँ एमाउन्ट हाल्दैछु। रिमार्क्समा म के लेख्छु भने मैले चाहिँ जसले सेयर किन्न आँट्नु भएको छ उहाँको नाम लेख्नुपर्छ भनेर मैले लेखिदिएँ, तपाईँले आफ्नो नाम लेख्नु होला। अब क्लिक सबमिट गर्नुहोस्। Are you sure want to deposit the fund भन्छ, यस भन्नु पर्यो। त्यसपछि यहाँ युजर नेम माग्छ, भनेको यो कनेक्ट आइपिएसको खुल्छ क्या स्क्रिन। तपाईँसित यदि स्क्यान गरेर तिर्ने फन्डा छ भने यहाँबाट स्क्यान गरेर तिर्न पनि सक्नुहुन्छ, नत्र भने चाहिँ यहाँबाट तपाईँले अब पासवर्ड हाल्न पनि सक्नुहुन्छ। क्याप्चा हाल्ने, मैले अब साइन इनमा क्लिक गरेपछि मेरो यहाँ गयो। अब पासवर्ड हाल्ने, मैले पासवर्ड पनि हालिसकेँ। त्यसपछि यो स्क्रिन खुल्यो, एकदमै सिम्पल छ है। त्यसपछि अब मैले कुन एकाउन्टबाट पेमेन्ट गर्ने हो भन्ने कुरा यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। ल मैले यो एकाउन्टबाट मेरा धेरै एकाउन्ट छ, तपाईँको एउटा छ भने त्यसैबाट हुन्छ। त्यसपछि मैले सबमिट गरेँ। अब सबमिट गरेपछि वान टाइम पासवर्ड भन्छ, मोबाइलमा मेरो मोबाइल त्यहाँ छ, म हेरिहाल्छु, ओटिपी हालेँ है। त्यसपछि यो पेमेन्ट भयो। अब यहाँ पेन्डिङ भनेर आयो। किन पेन्डिङ भनेर आयो भने एकछिन यसले समय लगाउँछ, त्यहाँ रिफ्लेक्ट गरिदिन्छ अनि तपाईँलाई पर्चेस गर्न दिन्छ। अब हामी अरू प्रश्नको कुरा गरौँ एकछिन। कोलाटरल लिमिट तपाईँले बुझिहाल्नुभयो, त्यो चाहिँ लोन जस्तो भयो, तपाईँलाई फ्रीमा पर्चेस गर्न दिँदैछ। अब हामीले कतिजनाले माग गरेको र भोलि पर्सि पछि हुन सक्ने पनि के हो भने तपाईँको टिएमएस एकाउन्ट चाहिँ ब्याङ्क एकाउन्टसित लिङ्क हुन्छ। ब्याङ्क एकाउन्टसित लिङ्क भइसकेपछि तपाईँले यदि पर्चेज अर्डर हाल्नुभयो भने त्यो टिएमएस गएर पर्चेज अर्डर हाल्ने बित्तिकै के हुन्छ भने तपाईँको ब्याङ्क एकाउन्टमा सिस्टमले पैसा चेक गर्छ। चेक गरेपछि त्यति पैसा तपाईँको अभाइलेबल छ भने अर्डर हाल्न दिन्छ र त्यति ब्लक हुन्छ। अनि तपाईँको जब पर्चेज हुन्छ नि, पर्चेज हुँदाखेरि चाहिँ त्यो खाताबाट सिधै डेबिट हुन्छ, आउँछ। तपाईँको खातामा पैसा भयो भने चाहिँ तपाईँले पर्चेज गर्न पाउनुहुन्छ। त्यतिखेर यो कोलाटरल ब्रोकरको टिएमएसमा जाने भन्ने काम पर्दैन, तर त्यो कहिले आउँछ थाहा छैन। र अनि कसरी हाल्ने भन्नेमा मैले तपाईँलाई सिकाइहालेँ। ब्रोकरले लिमिट हालिदिए बापत इन्ट्रेस्ट लिन्छ भनेको छ। ब्रोकरले अहिलेसम्म मैले लिमिट हालिदिए बापत इन्ट्रेस्ट लिएको अहिलेसम्म थाहा पाएको छुइनँ। कसैले थाहा पाउनुभएको छ भने कमेन्ट गर्नुहोला। मैले पनि दुईवटा ब्रोकरबाट काम गर्छु, तर कसैले पनि इन्ट्रेस्ट चाहिँ लिएको छैन। लिने भए कसरी लिन्छको कुरा आएन। त्यसपछि यसको फाइदा के हो, बेफाइदा के हुन्छ? उहाँले भन्नुभएको ब्रोकरले लिमिट दिँदाको फाइदा भन्नुभएको हो भने ब्रोकरले फ्रीमा लिमिट दियो भने जहिले पनि फाइदा हो, बेफाइदा कहिले पनि छैन। तपाईँ हामी बायरलाई बेफाइदा हुने कुरो भएन, फाइदै फाइदा भयो। लिमिट उसले दिएन भने तपाईँले अलिक छिटो पैसा हाल्नु पर्यो। जस्तो पर्चेस गरेको भोलि या पर्सि त तपाईँले तिर्नै पर्छ। त्यसो हुँदाखेरि तपाईँले आफै कोलाटरल हाल्दै भनेको चाहिँ तपाईँले तिर्ने पैसा 2 दिन अघि नै जम्मा गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। लिमिट हालेपछि ध्यान दिनुपर्ने कुरा के के हुन् लगायत भनेको छ। जस्तो तपाईँले लिमिट हाल्नुभयो भने के चाहिँ तपाईँले ध्यान दिनुपर्छ भने पर्चेस गर्न जाँदाखेरि तपाईँको त्यो अघि मैले अभाइलेबल कोलाटरल देखाएको थिएँ, त्योभन्दा बढी त तपाईँलाई पर्चेस गर्न दिँदैन, मतलब अर्डरै हाल्न दिँदैन। त्यसले गर्दाखेरि तपाईँले म कति अर्डर हाल्दैछु किन्नको लागि भनेर पहिले त्यो हेरेर लिमिट हेरेर मात्रै त्यसले हुने जतिको किता तपाईँले अर्डर हाल्नु पर्यो एउटा। अनि अर्को कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँले आज किन्नुभयो, किनेको पैसा चाहिँ त्यहाँ त मानिलिउँ अहिले 25%को कुरा गरौँ, अघि मेरो चाहिँ 100%को हिसाबले मैले हालेँ होइन, 1 थियो नि त मल्टिप्लायर। अब तपाईँको 1 मल्टिप्लायरै भएको केसमा पनि तपाईँले के गर्नुहुन्छ भने तपाईँले किन्नुभयो भने ब्रोकरलाई तपाईँले त्यसको पैसा भोलिपल्टै पठाइदिनु भयो भने त्यो तपाईँको कोलाटरलमा रहिरहन्छ, फेरि अर्कोपल्ट त्यही 100 रुपियाँको तपाईँले किन्न सक्नुहुन्छ, अथवा मैले अघि हाले जस्तो 1 लाख रुपियाँ को तपाईँले किन्न सक्नुहुन्छ। तर तपाईँले पैसा पठाउनु भएन भने उसले के गर्छ भने त्यही कोलाटरलमा तपाईँले हालेको पैसाले सेटल गर्छ। अर्कोपल्ट तपाईँ पर्चेस गर्न जाँदाखेरि चाहिँ फेरि कोलाटरल हालेर पर्चेस गर्न जानुपर्छ। त्यसले गर्दा तपाईँ नियमित कारोबार गर्नुहुन्छ भने चाहिँ सजिलोको लागि तपाईँको एउटा लेभल अनुसारको 1 लाख, 5 लाख, 10 लाख कति हो कोलाटरल लोड गर्नुहोस् अनि ब्रोकरलाई भन्नुहोस् मेरो कोलाटरल होइरहोस्, त्यसबाट सेटल नगर्नु, म नियमित पर्चेस गरेको दिन अथवा भोलिपल्ट क्यास पठाइरहन्छु भन्नुभयो भने तपाईँले क्यास ट्रान्सफर गरिरहने हो। त्यो तपाईँको लिम त्यहीँ बस्छ, त्यतिन्जेलसम्म तपाईँले चलाउनुहुन्छ। तपाईँलाई चाहिएका दिन मेरो कोलाटरलमा भएको पैसा फिर्ता दिनु न भन्नु ब्रोकरलाई भन्यो भने ब्रोकरले तपाईँको खातामा फिर्ता जम्मा गरिदिन्छ, तपाईँको पैसा कहीँ जाँदैन। तपाईँलाई लस हुने भनेको तपाईँको खातामा भयो भने बचतको ब्याज पाउनुहुन्थ्यो भने त्यहाँ बस्दा चाहिँ ब्याज पाइँदैन। त्यसले गर्दा त्यति कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो भन्ने कुरा हो। अघि तपाईँलाई मैले भनेको थिएँ यहाँ आयो है, हामीले 1 लाख रुपियाँ हालेको, तपाईँले केही गर्नु पर्दैन। आज छुट्टीको दिन मैले बनाउँदैछु, तपाईँ सिस्टम त्यसरी बनाएको छ अटोमेटिक। र एउटा कुरा चाहिँ के भने क्यास कोलाटरल भनेको चाहिँ अघि मैले तपाईँलाई क्यास भने अहिले चाहिँ अब खासमा क्यास कोलाटरल भनेको चाहिँ तपाईँ गएर क्यास जम्मा गर्नुभयो भने हो, अहिले ब्रोकरले क्यास लिँदैन। त्यो भएर अघि मैले जुन 100 इक्जाम्पल लेखेको थिएँ त्यसले काम गरेन। मैले के गरेँ भने फन्ड ट्रान्सफर भनेको थिएँ नि तपाईँलाई, मैले त फन्ड ट्रान्सफरबाट गएँ ब्याङ्कबाट, त्यो 1 लाख रुपियाँ यहाँ आयो। यहाँ मल्टिप्लायर 4 थियो भने मेरो यहाँ अभाइलेबल कोल्याटरल 4 लाख आउँथ्यो, तर मेरो त 1 छ। 1 भएकोले गर्दाखेरि के भयो त यहाँ टोटल कोल्याटरल पनि 1 लाख आयो, अभाइलेबल कोल्याटरल पनि 1 लाख आयो। अब मैले अघि देखाए जस्तो डे टाइममा गएर मैले 50,000को सेयर किनेँ भने यहाँ चाहिँ 50,000 मात्रै बाँकी रहन्छ र अर्कोपल्ट तपाईँले 50,000 तिर्नुपर्छ। र यहाँ ब्रोकरले 1 रुपियाँ पनि नहालिदिएको हुनाले यता खाली देखियो, मेरै आधारबाट मात्रै मेरो काम भयो। मेरो विचारमा यति भएपछि तपाईँले कोल्याटरल सम्बन्धी कुरा एकदमै क्लियर भयो होला। अझै पनि कसैलाई क्लियर भएको छैन भने कमेन्ट गर्नु होला, त्यो पनि म क्लियर गराउने प्रयास गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने गरी तपाईँसित बिदा माग्छु। बाई।